नमस्कार, यति बेला हामी नेपालगन्ज रंगशालामा छौँ, जहाँ आठौँ राष्ट्रिय खेलकुद आयोजना भएको थियो र त्यसको क्रममा निकै ठुला भौतिक पूर्वाधारहरू निर्माण भए। त्यसको एउटा महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको सेन्थेटिक ट्र्याक यति बेला नेपालगन्ज रंगशालामा निर्माण भइरहेको छ। तर करोडौँको भौतिक पूर्वाधार निर्माण हुँदा राष्ट्रिय खेलकुद परिषदको निगरानीसम्म छैन। यसबारे हामीले बाँके जिल्ला खेलकुद विकास समितिसँग चासो राख्यौँ।
खेलकुद अझै पनि संघीयतामा गएको छैन। अझै पनि यो केन्द्रबाट नै सञ्चालित रङ्गशाला भनिन्छ। बाँके जिल्लाको माताहतमा हामीसँग एउटा कार्यालय कक्ष र एउटा अध्यक्षको कक्ष बाहेक केही पनि छैन। र यो सेन्थेटिक ट्र्याकको एउटा राष्ट्रिय गौरवको योजना बराबरै हो। 11 करोड समथिङको लागतमा यो बन्दैछ। मैले दुई तीनचोटि आफूले अब जिल्लाको अध्यक्ष भएको कारणले मैले आफूले गर्नुपर्ने कर्तव्य चाहिँ म निभाउँछु नै, चाहे केन्द्रको होस् चाहे जहाँको भए पनि। हामीले यो पन्छिन पाउँदैनौँ। हामी राजनीतिक नियुक्ति लिएर आइसकेपछि के भइरहेछ भन्ने कुरा चाहिँ हामीले आफूले चाहिँ चासो राख्नै पर्छ भन्ने मेरो मान्यता हो। मैले आउँदाखेरि मैले प्रत्येकचोटि यहाँ म जतिचोटि म यहाँ निरीक्षण गर्न आएँ, मैले कहिले पनि यहाँ राखेपाको हाम्रो टेक्निकल टिमहरू भेटाएन। यो विषयमा मैले मन्त्रीज्यूलाई पनि जानकारी गराइसकेको छु। मैले सदस्य सचिवज्यूलाई पनि, राखेपाको सदस्य सचिवज्यूलाई पनि जानकारी गराइसकेको छु र लुम्बिनी प्रदेशको हाम्रो सदस्य सचिवलाई पनि मैले यो विषयमा जानकारी गराइसकेको छु।
त्यहाँको कामको क्वालिटी कन्ट्रोल कसले गर्ने अनि यो यसका भुक्तानी प्रक्रियाहरूमा तपाईँहरूकै आँखा चिम्लेरै बस्नुहुन्छ त?
होइन, हामी आँखा चिम्लेर बसेका छैनौँ। यो विषयमा मैले कुरा पनि उठाइसकेको छु। मैले प्रत्यक्ष निर्माण व्यवसायी कम्पनीलाई भेट्न खोज्दाखेरि उहाँहरूले चाहिँ भेट्नु पनि भएन र इन्जिनियर साहबलाई फोन गर्दाखेरि इन्जिनियर साहबले त मलाई आज के के गरिसक्नुभयो, त्यो कुराहरू म हजुर विस्तारमा पछि भनौँला, त्यो कुरामा नजाउँ। हामीले चाहिँ यो भुक्तानी विवरणको विषयमा चाहिँ अहिले मैले हालै भर्खरै सुने, यति काम गरेको 57 लाखदेखि 54 लाखदेखि 57 लाखको बिल पास भइसक्यो भन्ने कुरा सुने। त्यो कुरा पनि मैले सुनेको कुरा हो, एथेन्टिक मसँग जानकारी छैन, किनभने मैले निर्माण व्यवसायहरूलाई भेट्न पाएको छैन, उहाँहरू हामीसँग सम्पर्कमा पनि आउनु भएको छैन। पटक पटक इन्फर्मेसन गर्दाखेरि पनि 2 करोड रुपियाँ उहाँहरूले मोबिलाइजेसन लगिसक्नुभयो। होइन, यो त राज्यको पैसा हो नि, यो हामीहरूले कर तिरेको पैसा हो नि। खेलाडी भोलि यही तरिकाले काम भयो भने त हाम्रो मोनिटरिङ भएन भने भोलि हामीले केही ट्र्याक बिग्रियो भने हामीले कोसँग जवाब लिने? अनि त्यो राखेपाले एकचोटि सोच्नुपर्ने विषय छ यो कुरा चाहिँ।
प्रदेश खेलकुद छ, अब यहाँ कर्मचारीहरू छन्, तपाईँ जिल्ला खेलकुद छ, मन्त्रालय छ, यी सबैसँग तपाईँले समन्वय गरेर यो चिज यही ढङ्गले काम अगाडि बढाउनु एउटा निर्क्योल त हुनुपर्ने होइन र भने।
मैले 3 चोटि मन्त्रीज्यूको पिएसँग पनि कुरा गरिसकेँ, मैले सदस्य सचिवज्यूसँग 2 चोटि कुरा गरिसकेँ, मैले राखेपाको सदस्य सचिवसँग 2 चोटि, हाम्रो लुम्बिनी प्रदेशको सदस्य सचिव मैले 10 चोटिभन्दा बढी कुरा गरिसकेँ। अब यही तरिकाले यदि यही रफ्तारले काम जाने हो र यही तरिकाले बिल बन्दै जाने हो भने म पनि आफू पेसागत हिसाबमा म पनि आफू निर्माण व्यवसाय पनि हो। त्यो 57 लाखको बिल कहीँ पनि देख्दिनँ मैले। यसरी बिल भन्ने हो भने मैले चाहिँ आफ्नो व्यक्तिगत म जिल्ला अध्यक्षको हैसियत छोडेर आम नागरिकको हैसियतले भयो भने यो काम रोक्न म चाहिँ बाध्य हुनेछु।